दिदीबहिनीहरूलाई यो समावेशी टिम 19-21 को आसन्न चुनाव अगाडि हुँदैछ। हामी पाँचजना जुन प्रत्याशीहरू 10 घन्टा पछाडि चुनावी मैदानमा जाँदैछौँ, त्यसको निम्ति हाम्रो 3जना उपाध्यक्षहरू, अध्यक्ष र महासचिवको प्रत्याशी यहाँहरूको सामु अन्तिम अपिल गर्न गइरहेका छौँ। यहाँहरूलाई विश्वास छ यो समावेशी टिम हामी पाँचजनालाई यहाँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। हामी सिङ्गो नेपाल र नेपालीको अहिले प्रत्यक्ष यहाँहरूको अगाडि प्रसारण गरिरहेका छौँ र हामीले यहाँहरूलाई अनुरोध गरिरहेका छौँ, अपिल गरिरहेका छौँ, यो 19-21 को चुनावमा यहाँहरूको अमूल्य मत दिएर हामीलाई अवश्य जिताउनु हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र यहाँहरूसँग हामी अनुरोध पनि गर्न चाहन्छौँ कि यहाँहरूको घर दैलोमा हामीले कति मिस गऱ्यौँ होला, आउन सकेनौँ होला, तर पनि हामी यो लन्डन नेपाल न्युजको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले त्यो प्रस्तुत यहाँहरूको सामु आएर अनुरोध टक्राउन नसके पनि हामी यो लन्डन नेपाल न्युजको तर्फबाट यहाँहरूसँग अपिल गरिरहेका छौँ। 10 घन्टा पछाडि भोलि बिहानको 8 बजेबाट हाम्रो चुनाव सुरु हुँदैछ। यहाँहरू आएर यहाँहरूको अमूल्य मत भोट दिएर हामी यो समावेशी टिमलाई जिताउनु हुनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। म सम्पूर्ण आदरणीय पञ्जीकृत सदस्यहरू जसले यो लन्डन नेपाल न्युज लाइभ हेरिरहनु भएको छ, म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरूको अमूल्य भोट भोलि लिएर समयमै उपस्थित भइदिनुहोस्। र यहाँहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु कि जससँग आइडी कार्ड छ त्यो एनआरएनको त्यो लिएर आउनुहोला, यदि त्यो छैन भने ड्राइभिङ लाइसेन्स लिएर आउनुहोला, त्यो पनि छैन भने यहाँहरूको पासपोर्ट लिएर आउनुहोला, यहाँलाई जुन चाहिँ भोट दिनलाई सजिलो हुनेछ। त्यसैले गर्दा म अन्तिममा हामी पाँचजना टिम र अरू बाँकी उपस्थित हुनु नभएका हाम्रा सम्पूर्ण आदरणीय प्रत्याशी साथीहरूको समूहबाट यहाँहरूलाई अन्तिम अन्तिम अनुरोध गर्न गइरहेका छौँ। 19-21 को यो समावेशी टिमलाई जिताएर गैर आवासीय नेपाली सङ्घको जुन मन र भावना, हाम्रो जुन चाहना छ त्यसलाई साकार पार्नको निम्ति यो टिम अगाडि छ। त्यसको निम्ति यहाँले अमूल्य भोट दिएर भोलि हामीलाई जिताउनुहोस्। पर्सि यहाँहरूलाई हामी यही लन्डन नेपाल न्युजको तर्फबाट फेरि यहाँहरूलाई सम्मान गर्नेछौँ र यहाँहरूले दिनुभएको गुणलाई हामी फेरि सम्मान गरेर अगाडि बढ्नेछौँ। धन्यवाद।
के भन्ने? धन्यवाद लन्डन नेपाल न्युज, जुन चाहिँ आज प्रत्याशीहरूलाई चाहिँ हाम्रो चाहिँ लन्डन नेपाल न्युज थ्रु चाहिँ यसरी प्रसारण गरिदिनु भयो। अबको 10 घन्टापछि अध्यक्षज्यूले भनिसक्ने हुनेवाला अध्यक्षज्यूले भनिसक्नुभयो, अब चुनावी माहौलमा हामी उत्रिसकेका छौँ। तपाईँहरूले देख्नुहुन्छ हामी समावेशी टिम अलरेडी इभन यो पाँचजनामा पनि यहीँ देखिसक्नु भएको छ। यहाँ हुनुहुन्छ कमल पौडेल, अब आर्यबाट ऊ कर्म पहाडी शेर्पा हुनुहुन्छ, शेर्पाबाट सुनार शेरबहादुर सुनार हुनुहुन्छ अध्यक्ष प्रत्याशी, म प्रेमबहादुर गाहा मगर भइहाले, यता हुनुहुन्छ बिमला लिम्बू महिला उपाध्यक्ष लगायत। अब बेलायतवासी जनतामा, जनता नभनौँ बेलायतवासी एनआरएन नेपालीहरूमा चाहिँ अब यस्तो माहौल आएको छ, सधैँ हुने खानेले मात्र गर्ने यो एनआरएनलाई चाहिँ हुँदा खानेले पनि गर्ने चाहिँ नेतृत्व गर्ने बेला आएको छ। तपाईँहरूको हातमा छ, मेरो पछाडि हेर्न सक्नुहुन्छ नेपालको झन्डा, 40 टु 50 लाख प्रवासीहरूको ब्यानर, एनआरएनको लोगो छ। यसको अस्तित्व जोगाउनको लागि चाहिँ हामी समावेशी टिम अलरेडी मैदानमा उत्रिसकेका छौँ। धेरै प्रत्याशी साथीहरू यहाँ हुनुहुन्न, तर भोलि चाहिँ मैदानमा उत्रिनका लागि तयार भइसक्नु भएको छ। हाम्रो अध्यक्ष प्रत्याशी शेर दाजुले भोलिको बारेमा चाहिँ अलमोस्ट के के लिएर आउनुपर्छ भनेर भनिसक्नु भएको छ। त्यसमा चाहिँ एड्रेस प्रुफ पनि लिएर आउनुहोस्, तपाईँहरूले चाहिँ भोट हाल्न पाउनु नै छ। एड्रेस प्रुफ मात्र भए पनि हुन्छ, जुन चाहिँ तपाईँहरूको नाम जुन बुथमा परेको छ आएर चाहिँ भोट हालिदिनुहोस्। ल तपाईँहरूको यो एक्साइटेड टिमलाई अनि यो समावेशी टिम तपाईँहरूले देख्नु सक्नुहुन्छ, यस्तो खालको इनोसेन्ट फेस भएको हामी चाहिँ जुन चाहिँ टिम छ यो टिमलाई चाहिँ विजय गराइदिनुहोस्। पर्सिको दिनदेखि तपाईँहरूलाई चाहिँ कसरी हामी नेतृत्व गर्छौँ भनेर देखाउनेछौँ भन्दै तपाईँहरूको बहुमूल्य भोट, तपाईँहरूको भोटलाई कदर गर्दै तपाईँहरूलाई कुनै पनि हालतमा हामीले let down नगर्ने गरेर हामीले चाहिँ अब आउने चाहिँ शेर सुनारको समावेशी टिमले चाहिँ हजुरहरूलाई चाहिँ कहिले पनि let down नहुने गरेर हामीले चाहिँ तपाईँहरूलाई चाहिँ काम गरेर देखाउनेछौँ भन्दै वान्स अगेन बेलायतवासी नेपालीहरूलाई भोटको अपिल गर्दै मेरो नमस्कार भन्न चाहन्छु अनि जय NRN।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.